मान्छे त दुई खालको मात्रै हो, तर यो समाज चाहिँ धेरै खालको छन्।
हो हो।
अब
तपाईँको घरमा पानी कतिको आउँदैछ, कति कति दिनमा आउने गर्छ, नढाडी भनिदिनुहोस्।
नटाँटी भन्दा अस्ति 2000 किनेँ मैले पनि, 2000 लिटर।
कति किन्नुभयो? 2000 लिटर किन्नुभयो भनेपछि पानी तपाईँको घरमा पानी आउँदैन, तपाईँ दिनरात खटिरहनु भएको।
होइन, छैन।
ए मेरो हर्क साम्पाङले के गर्यो, खालि ढुङ्गा बोक्नु जानेछ र होइन जङ्गलतिर बोट बिरुवा रोप्नु मात्रै जानेछ भनेर पनि भन्नुहुन्छ नि त, के लाग्छ तपाईँलाई?
मैले चाहिँ त्यही होइन, मैले त्यही यो चिर्नु नै गाह्रो पऱ्यो होइन, जनताले त चिरिसक्यो।
हो, हर्क साम्पाङ राईज्यूलाई कहिलेबाट तपाईँले चिन्नुभयो? मेरो हर्क साम्पाङ राईज्यूलाई नडाडी भनिदिनुहोस्।
नटाँटी होइन, चिन्नु त धेरै वर्ष अगाडि चिनेको, तर उहाँको काम चिनेको चाहिँ 2 वर्ष भयो, त्योभन्दा अगाडि चाहिँ मैले चिनिनँ।
कोकाबाटै पानी ल्याइँदैछ फेरि पनि, अब यो पानीले धराने जनतालाई प्रशस्ति पुग्ला त?
अब प्रशस्त त अब कसरी पुग्छ, त्यत्रो मान्छे बढ्छ होइन, अब यो सहयोग चाहिँ हुन्छ, थप
मनको सफा मान्छे धराने जनताको लागि उहाँले खटिरहनु भएको छ र एकदमै हजुरहरूले त्यस्तो अन्यथा मेयर हर्क साम्पाङको बारेमा नसोचिदिनु होला। हो, कहिलेकाहीँ पानी नहोला, त्यो अहिले अब सुखै छ, त्यसमा चाहिँ पानी आएन भनेर तपाईँले विवाद नगरिदिनु होला पनि हामी भन्न चाहन्छौँ होइन।
दुख विवाद नगरिदिनु। हो, बाङ्गो बस।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङलाई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना आज 26 गतेको दिन र त्यसै गरी आज चाहिँ विशेष दिन हो, आमाको मुख हेर्ने दिन। र तपाईँहरूले पक्कै पनि कतिले हेरिसक्नुभयो होला आमा हुने जतिले भाग्यमानीहरूले र अरूले पनि अब आमा नहुनेहरूले पनि पक्कै पनि आमाको फोटो हेरेर सम्झिएर चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ एउटा मानिसक्नुभयो भन्ने हामीलाई लागिरहेको छ। र विशेष गरी चाहिँ आज चाहिँ हामी विशेष ठाउँमै आएको छौँ। यो यति धेरै अब श्रमबाट सहयोगबाट विभिन्न आमाहरूले चाहिँ सहयोग गरिदिनु भएर चाहिँ यो पार्क यति राम्रो बनेछ, यो पार्कमा आइसकेको छौँ र यो चाहिँ आराधरण श्रम संस्कृति पार्क आराधरणमा आइसकेको छौँ। र मेरो छेउमा चाहिँ हुनुहुन्छ कुन्दन दाईजी हुनुहुन्छ। कुन्दन दाईसँग हाम्रो आज मिठो कुराकानी हुनेछ।
नमस्ते।
नमस्कार दाई।
मिठो त के हुनु र, यस्तै अर्ग्यानिक कुरा हुन्छ, आफ्नो कुरा।
पक्कै हामी यता हेरेर चाहिँ कुराकानी गरौँ होला है त आज विशेष गरी।
ल हुन्छ हुन्छ हुन्छ, सन्चै चाहिँ भयो नि।
र सन्चै हुनुहुन्छ दाई? र विशेष गरी तपाईँ आराधरणमा आज आउनुभएको छ आमाको मुख हेर्ने दिनलाई विशेष फोकस गरेर, किन होला आज आउनुभयो यही दिनमा चाहिँ?
हजुर, होइन यस्तो भयो, आज धेरै दिन भयो अनि सबै त तपाईँहरूलाई पनि सम्झेँ, उनीहरूले केटाकेटा पनि सम्झेँ, रमाइलो।
हजुर, ओहो
अब हामी त सधैँ एक ठाउँ एकजुट भएर काम गरेको हो नि त यो।
ओ पक्कै पक्कै।
अनि अब उता त भेट भइबस्छ सबैसँग, तर यो ठाउँमा चाहिँ धेरै दिनपछि आएँ।
भनेपछि यो दिन यो ठाउँमा चाहिँ कति दिन पछि तपाईँ आउनुभयो?
हप्ता दिन 8-9 दिनै होला आएको दिन।
हप्ता दिन 8-9 दिन भनेपछि यत्रो दिन चाहिँ तपाईँ कहाँ जानुभयो?
उतै उतै काम गरियो,
उतै उतै भन्नाले कहाँ? उतै उतै त कतिलाई थाहा छैन, उतै भनेको कहाँ हो भनिदिनुहोस्।
उतै भन्दा जनता चाहनु चाहन्छ कुराहरू उतै।
ओ होइन, उतै भन्नाले उतै भनेको धेरै हुन्छ, उतै भनेको कहाँ चाहिँ हो?
अब उतै अब आफ्नै अफिसतिरै अब हिजो उता गइयो, के भन्छ कोका गइयो, आज बिहान तल के अरे त्यो पानी उसमा तल के अरे तिनकुने गइयो, हो त्यस्तै त्यस्तै गइरहेछौँ।
ओ ओ ओ कोखातिर। ओ हो, यो भनिदिनुहोस् क्या। तिनकुने हो। भनेपछि तपाईँ चाहिँ अहिले प्रायः जस्तो चाहिँ आफ्नो अफिसलाई पनि टाइम दिनुभन्दा धेरै चाहिँ तपाईँ यता यो समाजसेवीतिर नै लागिरहनु भएको छ नि, जस्तै धरानको विकासको लागि तपाईँ खटिरहनु भएको छ आजको दिनमा।
कहाँ हजुर ए
र आजको दिनमा अब धरानको विकासमा खटिराख्दाखेरि अब लगभग तपाईँ पनि प्रत्येक दिन हामी देख्छौँ श्रममा होइन,
हजुर हजुर,
यति लामो समय बितिसक्यो, लगभग 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
2 वर्षभित्रमा विकासहरू कति अगाडि बढिसकेको छ तपाईँको हेराइमा?
विकास त कति अब मान्छेले बुझ्दैन, तर विकास त धेरै अगाडि बढिसकेको छ, धेरै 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 विकास अगाडि बढेको छ।
हो, मान्छेले किन नबुझिदिएको होला? तपाईँले बुझाउनु नसकेको हो कि मान्छेले बुझ्नु नसकेको?
होइन, अब मान्छेले त जनताले त बुझेको होला होइन, अब त्यही त समाज 3-4 थरीको समाज छौँ नि त हामी यहाँ, त्यसले
यसमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? ओहो, भनेपछि 3-4 थरीको भन्नाले हामी कति थरीको छौँ भनिदिनुहोस्।
अब त्यो मैले किन भनिराख्नु, त्यस्तो छौँ।
हामी भन्नु चाहिँ भन्छौँ हामी 3-4 थरीको समाज छौँ, हाम्रो सोच विचार अलग छन् भन्ने हामी धेरै यो कुरा गर्छौँ।
अब हामी मान्छे चाहिँ सबै
यो हामीले नि अलिकति यो चाहिँ परिवर्तन गर्नु पर्यो क्या, हामी कति खालको हौँ?
हामीले चेन्ज गर्नु पऱ्यो। मान्छे त दुई खालको मात्रै हो, तर यो समाज चाहिँ धेरै खालको छन्।
हो हो
अब के गर्ने, हेरेर हेराइ अब भन्दा यस्तो हुन्छ नि त, सबै साथीभाइ भोलि के हुन्छ कता हुन्छ, तर अब म त्यस्तो घोचेर भन्नु मन लाग्दैन क्या, अनि त्यसले गर्दाखेरि त्यही दुःख लाग्छ।
हो, पक्कै पक्कै, एकदम एकदम। कसैलाई घोचेर भन्नु पनि मिल्दैन होइन, भन्नु पनि हुँदैन।
अब साथी हो, उनीहरू पनि साथी हो, यता पनि साथी हो।
हो हो। र त्यसै गरी हामी अब थोरै मेयर हर्क साम्पाङ राईज्यूतिर जोडिन चाहन्छौँ, किनभने तपाईँ एकदमै मेयर हर्क साम्पाङ राईज्यूको चाहिँ धेरैभन्दा धेरै प्यारो व्यक्ति हुनुहुन्छ। हो,
प्यारो चाहिँ होइन, उहाँको कामको प्यारो हो। म उहाँको कामलाई चाहिँ म एकदमै मान्छु, सम्मान गर्छु,
कामको प्यारो, धेरै सम्मान गर्नुहुन्छ तपाईँ। त्यही भएर पनि तपाईँ अहिलेसम्म खटिरहनु भएको छ नि, प्रत्येक दिन मेयर हर्क साम्पाङ राईज्यूको कामलाई चाहिँ साथ दिइराख्नु भएको छ।
साथ दिन्छु। होइन, दिनुपर्छ त्यस्तो त, हामीले तपाईँले सबैले दिनुपर्छ, किन रियल काम गर्नुहुन्छ उहाँ, पक्का रियल गर्नुहुन्छ, भएको कुरा गरेको कुरा गर्नुहुन्छ, बोलेको कुरा पुऱ्याउनुहुन्छ, बढी गफ गर्नुहुन्न, त्यही भएर उहाँको लागि मनपर्छ मलाई।
हो, पक्कै। बढी गफ गर्नुहुन्न तपाईँले भनेर कसरी भन्नु सक्नुहुन्छ? सबैले जनताले भनिरहेछ मेयर हर्क साम्पाङ राईज्यूले बढी गफ गर्छ, गफले गर्दाखेरि ऊ चिप्लिसक्यो भन्ने कुरा आइरहेछ नि त। तपाईँ चाहिँ बढी गफ गर्दैन भन्नुहुन्छ, कसरी भन्नु सक्नुहुन्छ तपाईँ?
अब होइन, अब हामीले हाम्रो अगाडि त अब कसरी चिप्लो भन्छ त्यो त उनीहरू जानुहोस्, त्यही त चित्त बोला चित्त बुझाएको चिप्लिने कुरा उनीहरू ठुल्ठुलो कुरा चिप्लिन्छ, उनीहरू चिप्लिरहेको हुन्छ, उहाँ चाहिँ काम गर्नुहुन्छ, चिप्लो भन्नुहुन्छ।
हो,
अब के गर्यो, हामीसँग त काम चाहिएको हो, आफै खट्नुपर्छ, आफै हिँड्नुहुन्छ होइन, अनि आफै भनेको कुरा पुऱ्याउनुहुन्छ।
पक्कै पक्कै, एकदम एकदम।
अब के चाहियो र? अब हामीलाई यहाँ अहिले एकदमै अहिले पहाडै बनाउनु भत्काउनुपर्छ भन्ने छैन होइन, अनि यहाँ टावरै बनाइहाल्नुपर्छ भन्ने छैन, अनि यहाँ रेलगाडी कुदाइहाल्नुपर्छ छैन।
हो, पक्कै पनि। हो, र त्यसै गरी एकदमै मेयर हर्क साम्पाङ राईज्यूले अहिलेसम्म चलाउनु भएको अभियान एकदमै सफल भइसकेको छ र एकदमै राम्रो पनि भइरहेको छ र यो सबैले हामीले देखि पनि रहेका छौँ होइन।
अनि
र यो ठाउँ पहिला कस्तो थियो होइन, एउटा बगर थियो भनेदेखि अहिले यो फुलै फुलको बगैँचा भइसकेको छ।
त्यही त,
हजारौँ मान्छे आउने ठाउँ यो घुम्ने पर्यटनको लागि यो ठाउँ विशेष बन्नेछ।
अब यस्तो पर्यटन त कति बढ्यो बढ्यो।
हो, र पनि योमा देख्नुहुन्न कतिले चाहिँ जस्तै मेयर हर्क साम्पाङले के गर्यो, खालि ढुङ्गा बोक्नु जानेछ र होइन जङ्गलतिर बोट बिरुवा रोप्नु मात्रै जानेछ भनेर पनि भन्नुहुन्छ नि त।
अब
के लाग्छ तपाईँलाई?
मैले चाहिँ त्यही होइन, मैले त्यही यो चिर्नु नै गाह्रो पऱ्यो होइन। जनताले त चिरिसक्यो, जनताले चिरिसक्यो, तर अब त्यो एक किसिमको एक तहको मान्छे चाहिँ उहाँ बदलिनु हुनु पऱ्यो, तर म नबदलिनु पनि केही छैन।
हो,
उहाँ जति बदलिनु बदली भइहाल्नुभयो त्यति नै हो, किनभने तिन चारवटा पार्टी छ, त्यो पार्टी कहिले पनि रहन्छ भन्छ नि त, पार्टी रहन्जेलसम्म यस्तै हुन्छ, केही हुनेवाला छैन, यस्तै हुन्छ, किनभने पार्टीको सही त कुरा बोल्नु पऱ्यो नि त।
है, ओहो, भनेपछि पार्टी रहन्जेल यस्तै हो। हो, भनेपछि किन पार्टीले चाहिँ, पार्टी हुँदा चाहिँ किन यस्तो हुने? पार्टीले पनि त गर्नु खोजेको त धरानकै विकासको लागि, धरानको जनताको विकासको लागि हो नि त, होइन र?
होइन, गर्नु त खोजेको हो, तर अब गरेन, देखियो यो हाम्रो हर्क साम्पाङको कामले चाहिँ फेल भएको देखियो, फेल भएको देखियो।
हो, फेल भएको देखेँ है। भनेपछि पहिला अलिकति पार्टीलाई जनताले साथ नदिएर पो हो कि?
होइन होइन, जनताले त अहिले पनि त्यही जनता, अहिले म पहिला पनि त्यही जनता हो त, मान्छे त्यही हो, अहिलेको पहिलाको मान्छे हामी नै हो, अहिले पनि हामी नै हो, तर त्यतिखेरको गराइ र अहिले गराइमा फरक भयो।
पक्कै पनि। र त्यसै गरी तपाईँ मेयर हर्क साम्पाङ राईज्यूलाई कहिलेबाट तपाईँले चिन्नुभयो? मेयर हर्क साम्पाङ राईज्यूलाई नडाटी भनिदिनुहोस्।
नडाटी होइन, चिन्नु त धेरै वर्ष अगाडि चिनेको, तर उहाँको काम चिनेको चाहिँ 2 वर्ष भयो, त्योभन्दा अगाडि चाहिँ म चिनिनँ होइन।
भनेपछि भर्खर 2 वर्ष मात्रै भयो तपाईँले चिनेको मेयर हर्क साम्पाङ राईज्यूलाई।
उहाँको खाँटी काम देखियो,
भनेपछि त्योभन्दा अगाडि चाहिँ तपाईँले चिन्नुभएको थिएन?
त्योभन्दा अगाडि मान्छे चिनेको थियौँ, काम चिनेको थिएनौँ, काम देखिएको थियो,
मान्छे मात्रै चिन्नुभएको थियो। र अहिले चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यूलाई मजाले चिनेर मजाले साथ दिइराख्नु भएको छ भित्री मनबाट।
भित्री साथ दिइरहेको। अब हेर्नु न, हिजो अस्ति पानी आएन आएन भनेर हिजो गएर हल्लै नगरी गएर अर्को सेकेन्ड दोस्रो कोका सुरु भयो।
ओहो, भनेपछि यो धरानमा पानीको एकदम अहिले आहाङ्कार छ होइन, र धरानी जनताहरू एकदमै आक्रोश पनि छन् पानी आएन भनेर।
अनि आएको आएको
मेयर हर्क साम्पाङ राईज्यूले पानी ल्याउँछु भनेर विभिन्न ठाउँबाट ल्यायो र पनि पानी पुगेको छैन भनेर, घरमा पानी आउँदैन, 7 दिनमा 8 दिनमा आउँछन् भनेर कति भन्छन् है।
पुगेको छैन।
कसैको घरमा अरे दिनै आइरहेछ, कसैको घरमा हप्ता दिनमा आइरहेछ। किन यो चाहिँ यस्तो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब टेक्निकल प्रब्लम अलिक छ कि भन्ने कुरा हो, तर त्यो होइन, त्यो टेक्निकल प्रब्लम अलिक कता कता भइहाल्छ, तर मान्छे अत्तालिएको मात्रै हो।
हो, कोका खोलाबाट फेरि 1 2 अब 2 सुरु गरिसक्नु भएछ।
दोस्रो
हो, हिजोबाट सुरु गरिसक्नु भयो कि धरानमा फेरि पानी ल्याउने कोकाको पानी।
फेरि पानी ल्याउनु। अनि त्यही त, अब अरू जस्तो पार्टी भए कुरा गरेर पहिले मिलाएर कति दिन लाग्थ्यो, उहाँले सोच्नुभयो अब हुनु नहुनु बेग्लै कुरा गर्नु होइन, तर गर्नुपर्छ भन्ने चाहिँ हामी गर्छौँ सक्छौँ।
र त्यसै गरी अब कोकामा धेरै आगो लागेर पाइपहरू क्षति भयो होइन, डढेर। र अब फेरि तपाईँहरूले फेरि पनि कोकाबाटै पानी ल्याउनको लागि चाहिँ तपाईँहरू हिजोबाट पाइपहरू बिछाउन सुरु गरिसक्नु भएको छ। के होला आउने दिनको लागि तपाईँहरूले के छ त्यसको लागि चाहिँ अब?
होइन, यस्तो हुन्छ, अब आगो लाग्ने भनेको त कुनै जे काम पनि भएकै हुन्छ, नभइकन हुँदैन। अब पहिला नगरिकन केही देखिँदैन, भर्खर थाहा पाइयो होइन, त्यसलाई त गर्नुपर्छ।
हो,
अब तर त्यो अब आगो लाग्यो भन्दैमा आफू ब्याक सर्नु चाहिँ हुँदैन, किनभने हाम्रो काम त छ नि। अब पहिला अब हामीले बनाउँदाखेरि 98 दिन लागेको थियो भने अब त त्यही ठाउँमा जाने दिन हो होइन।
अब त यो 1-1.5 महिना, एक महिनाभित्र सायद हामी अर्को पाइप पनि ल्याइसक्छौँ।
ल्याइसक्नुहुन्छ। हो, भनेपछि अहिले चाहिँ कति फुट कति इन्चीको पाइप चाहिँ त्यो 5 इन्चीको ल्याइँदैछ।
त्यही 5 इन्ची नै हो पहिलाको।
भनेपछि अहिले चाहिँ ल्याउने ठाउँ चाहिँ कहाँबाट ल्याइँदैछ?
त्योभन्दा अलिकति माथि मुहानबाट।
पहिलाकै ठाउँ मुहानबाट हो ल्याउनु हुँदैछ। जस्तै जङ्गलमा त फेरि त्यही जङ्गलबाटै ल्याउने नि त होइन?
ए होइन, जाँदा त त्यही सेम जुन पाइप कुदेको त्यही ठाउँबाट हो, त्यही ठाउँमा त्यही पाइप सँगै सँगै आइन्छ।
ओहो, ए त्यही ठाउँबाटै ल्याइन्छ। भनेपछि त्यसरी ल्याउँदै गर्दा फेरि भोलिको दिनमा पनि त्यसरी नै डढ्ला पाइप होइन?
होइन होइन, त्यो
के छ तपाईँहरूले त्यसलाई बचाउनुको लागि चाहिँ के जमिनभित्र लाउने हो कि?
त अब प्रोसेस गर्दैछौँ, अब यो प्लानिङ गर्दैछौँ होइन। अब डरला गर्ला भनेर पछि हट्यो भने त कामै हुँदैन नि त, किनभने त्यो त डरला गरेर त हामी छौँ नि, फेरि बनाइहाल्छौँ, कुन ठुलो कुरो।
हो, पक्कै पक्कै।
अस्ति आगो लाग्यो, 5 दिनमा हामीले जोडिहाल्यौँ।
हो, 5 दिनमा जोडिहाल्नु।
अनि अब 5 दिनमा जोडेपछि फेरि त्यत्रो पुग्यो। अब अहिले हामीले हिजो त्यहाँ आज हेर्नु गएको जमिनमा 700-800 तल डिप गर्नुपर्ने रहेछ। अनि त्यसको लागि त 40-50 लाख खर्च लाग्ने रहेछ। यो त एक तल हालेपछि खर्च लाग्दैन नि त,
हो, लाग्दैन।
डाइरेक्ट सधैँको लागि हुन्छ। सधैँको लागि ठुलो पानी खल ल ल आउँछ, न के न के। अब त्यही डढेलो मात्रै हो। अब डढेलो पनि त्यो पनि एउटा खोज्नुपर्छ, त्यसको
त्यसको पनि अब समस्याको हल होइन खोज्नु पर्यो, कसरी हुन्छ।
समस्या हल कसरी हुन्छ, के गरेर हुन्छ।
र अब कोकाबाटै पानी ल्याइँदैछ फेरि पनि, अब यो पानीले धराने जनतालाई प्रशस्ति पुग्ला त?
अब प्रशासन त अब कसरी पुग्छ, यत्रो मान्छे बढ्छ होइन। अब त्यो सहयोग चाहिँ हुन्छ, थपना हुन्छ।
थोरै थप है।
नहुनुभन्दा हुनु भने जस्तो 10 इन्चीको, अब त्यो 5 इन्ची 5 10 इन्ची भयो।
हो।
अनि यो त कन्टिन्यू हो नि त, न पैसा लाग्छ न के बिजुली लाग्छ न के लाग्छ।
र यो पाइप चाहिँ तपाईँहरूले अब यो पानी कोकाको पानी ल्याउनु हुँदैछ, पानी त कोकाको हो, त्यसमा ल्याउनुको लागि त पाइप चाहियो होइन? त्यहाँ अब श्रम गर्नेहरू, त्यहाँ सहयोगीहरूलाई अब हरेक खर्चहरू पनि चाहिन्छ। के छ त्यो तपाईँहरूले फेरि पनि सहयोगबाटै ल्याउनु हुँदैछ या नगरको बजेटबाट ल्याउनु हुँदैछ?
अब के छ भने अब यो चाहिँ कुरो अब मेयर साहबले पनि हामीलाई भनिसकेको छैन। बुझ्दाखेरि के छ भने अब यो यत्रो पैसा हाम्रो एडिबीमा पैसा जम्मा छ, उनीहरूले खर्च गर्नुपर्छ भन्ने मेरो विचार छ है। खानेपानीले गर्नु पऱ्यो,
भनेपछि अबको पानी चाहिँ अब कोकाबाट आउने पानी चाहिँ एबिडीको त खर्च, भनेपछि खानेपानी अफिसले गर्नु पर्यो।
एडिबी भए पनि खानेपानी एउटै हो, अफिसबाट गर्छौँ, यता पनि सहयोग पनि हुन्छ, दुईतिरै हुन्छ, गर्नु पऱ्यो नि, नभए त्यहाँ मात्रै पैसा जम्मा गरेर के काम हुन्छ त।
भनेपछि दुईतिर जे होस्, भनेपछि 50% सरकारको र 50% सहयोगदाता भनौँ।
त्यो चाहिँ अब 50-50 भनि नहाल्नु, के हुन्छ के हुन्छ होइन। तर मेरो विचारमा चाहिँ खानेपानीले केही गरिदिनुपर्छ क्या,
ओहो, भनेपछि खानेपानीले पनि केही सहयोग गर्नु पर्यो।
सहयोग गर्नुपर्छ, किनभने त्यो त खानेपानीमै जाने हो नि त पैसा त। हाम्रो जति बिल तिर्छौँ त्यो त खानेपानीमा जाने पर्ने।
हो। र सहयोगदाताहरूले अब पहिलाको चरणमा पनि अब 1 2 भइसक्यो त्यहाँ होइन, पार्ट 1 पार्ट 2 भने जस्तो होइन, एउटा त्यस्तो भइसकेको छ। जस्तै पार्ट 1मा भनेदेखि सहयोगीदाताहरूको सहयोगबाट आएको छ पाइप होइन, ल्याइयो र पानी ल्याइयो, खल्लो पानी आयो।
होइन अब आयो,
अब 2मा पनि अब सहयोगीदाताबाटै हो।
अब यस्तो नि, यो भनेको हाम्रो धरान भनेको सहयोगले चलेको ठाउँ हो होइन, हाम्रो भूपीले सहयोग गर्ने ठाउँ हो। अब गर्नुहुन्छ भने त्यसमा त हात थाप्नै पऱ्यो, दिनुहुन्छ भने त दिनु पनि हुन्छ होला, दिँदाखेरि केही हुँदैन। यो हाम्रो लागि हो, अब सबै धरान जनताको लागि हो। अनि दिँदा पनि हुन्छ नदिँदा, तर खानेपानीले पनि गर्छ, दुईतिरै हुन्छ होला
भनेपछि खानेपानीले गर्छ भन्ने आशा तपाईँहरूलाई ठुलो ठुलो आशा छ र सहयोगीदाताहरूले पनि पक्कै सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ।
आशा। ठुलो आशा छ, आशा छ।
र त्यसै गरी अब एकदमै पानी अहिले अभावै छ, किनभने त आकाशबाट नआएर पनि विशेष गरी खोलामा पानी नै छैन। र अब चाहिँ पक्कै पनि कोकाको थप पानी आयो भने चाहिँ पक्कै पनि यति साह्रो हाहाकार हुँदैन अर्को सालमा।
होइन यो चाहिँ अहिले पनि त्यति हाहाकार त होइन नि, यो त अब हामी कति बढेको छौँ होइन, कतिवटा एडिबीले के अरे भूपसाईले उठेको छ, तर यो हामी अतालियौँ क्या, मान्छे अतालियो र मान्छेलाई अलिकति मन नपर्दाखेरि अलिक 10 दुईवटा धेरै कुरा हुन्छ त्यति।
भनेपछि मान्छेले अलिकति जनता, धरानी जनताले, धरानवासीले चाहिँ नबुझेको, जस्तै पहिलाकै जस्तो अब भन्छन् पहिला जति योभन्दा 1 वर्ष अगाडि 2 वर्ष अगाडि भनेपछि अब अलिक कम सङ्ख्या थियो भने अहिले सङ्ख्या बढ्यो, त्यो भएको हुनाले पनि पानी अभाव कम होइन।
सङ्ख्या बढ्यो होइन। यो यसपालि त 4वटा 5वटा ट्याङ्की थपेको छ, त्यही चिज त्यही मान्छे त्यही भयो। अनि यसपालि चाहिँ किन त्यस्तो हो?
भनेपछि 4वटा 5वटा ट्याङ्की थपिसक्दा पनि पानी फेरि अभाव हुनु चाहिँ किन हो?
त्यही त भनेको त मान्छेलाई अब अलिकति यसपालि चाहिँ अब अर्को साम्पाङलाई गाली गर्नु सजिलो भयो, भन्नु सजिलो भयो।
ओहो,
म पानी खुवाउँछु भने किन खुवाइनस् भन्ने कुरा त्यो हो क्या।
उहाँले पानीकै म पानी खुवाउँछु भनेर, फेरि उहाँ सजिलो मान्छे पनि छ नि त, म खुवाउँछु म गर्छु भन्छ।
हो, उहाँले त जे बोल्नुहुन्छ त्यो त पुरा गरिराख्नु भएको छ नि त अहिलेसम्म।
र पनि उहाँले जे पनि उठाइदिनुहुन्छ क्या फोन, जसको पनि फोन उठाइदिनुहुन्छ, त्यही भएर मान्छेलाई भन्नु सजिलो भयो क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हो है, त्यस्तो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको बुझाइमा?
मेरो बुझाइमा उहाँले चाहिँ अब अरू जस्तो यस्तो उस्तो भन्नुहुन्न, उसले पानीको विषय लिएर चाहिँ उसले पुरा गरिहाल्नुहुन्छ अनि गर्नु पनि भइरहेछ, नगरेको पनि होइन,
हो, एकदमै एकदमै गरिराख्नु भएको छ उहाँले। उहाँले दिनरात खटिरहनु भएको छ धराने जनताको लागि र धरानको विकासको लागि भनेर उहाँ खटिरहनु भएको छ।
गरिरहनुहुन्छ
घाम पानी नभनी होइन, आगो नभनी उहाँ होइन लडिरहनु भएको छ। कसको लागि भन्दा त धरानी जनताको लागि हो नि त।
होइन। उहाँ व्यक्तिगत भए त के फरक पर्छ, सुरु कुर्सीमा बस्थ्यो न किन कुद्नु, के उसमा लिन दिनु छ र?
हो, पक्कै हो।
तर उसको आफूले बोलेको कुरा पुऱ्याउनु पर्ने छ अनि दिनरात कुद्नुहुन्छ क्या
र पनि किन जनताले बुझ्न सकेन उहाँलाई?
होइन।
उहाँको कार्यकक्ष नि घेर्न आइरहेको छ जनताहरू,
त्यही यो चाहिँ त्यही त नेपालीको हाम्रो जनता हाम्रो त्यो गाली गर्नु आयो त के पानी खुवाएन, किन खुवायो, अर्कोलाई खुवायो त्यसलाई खुवायो भन्छ।
गाली गर्छ त्यति नै आइरहेको छ। ओहो हो,
खुवाउने त सबै जनता सबै एउटै त हो नि त उहाँको।
अलिकति छुट्यायो फल्नालाई, त्यो झिस्कालाई दिएन अलिकति भन्ने कुरा
अब एउटै पाइपबाट जानेलाई कसरी छुट्याउने हो, पाइप एउटै हो नि त होइन र?
पनि आइरहेछ नि। के लाग्छ तपाईँलाई चाहिँ यसमा चाहिँ?
होइन, त्यही त त्यो बुझाइमा फरक हो, केही होइन, बुझाइमा फरक हो।
ओहो है,
किनभने पाइप त जाने, पाइपले पानीले अर्को मान्छे भन्छ र, एउटै लाइनबाट गएको पानी त उसले खायो उसले खाएन
हो पक्कै एउटै लाइनबाट गएको भनेपछि अलिकति त्यहाँ दिनेले पो अलिकति सिस्टम नमिलाएर हो कि?
होइन। सिस्टम नमिलाउँदाखेरि कता कताको जुगुल हो। तर अहिले चाहिँ एकदमै अति सुक्खा भयो क्या, अति सुक्खा भयो।
हो,
अनि अस्ति त्यो पाइप जुन कोकाको पाइप चाहिँ डढेकोले गर्दा त्यो कोकाको पाइपको पानी तानेर यहीँ माथि दिन्थ्यो अनि बजारमा दिएर बजारबाट ठेल्थ्यो क्या, त्यो पाइप चाहिँ दिनु पाएन, त्यो भएन पनि धेरै भयो।
डढेको हुनाले। हो, ओहो, त्यो भएर पनि अलिकति
तलको पानी ल्याएर त्यो माथि ठेलेर अनि बजारबाट सबैलाई दिएर गर्दाखेरि सबैलाई भएको थियो। र त्यतिखेर चाहिँ 8-9 दिन चाहिँ नआएपछि
धेरै अभाव भयो होइन। र त्यसै गरी तपाईँको घरमा पानी कतिको आउँदैछ, कति कति दिनमा आउने गर्छ? नढाडी भनिदिनुहोस्।
नटाँटीभन्दा अस्ति 2000 किनेँ मैले पनि, 2000 लिटर।
कति किन्नुभयो? 2000 लिटर किन्नुभयो भनेपछि पानी तपाईँको घरमा पानी आउँदैन, तपाईँ दिनरात खटिरहनु भएको छ।
होइन छैन छैन, खटिराख्नु भएको
कतिले त भन्छ नि त मेरो हर्क साम्पाङसँग खट्ने, मेरो हर्क साम्पाङको पछि पछि हिँड्ने त उसको त प्रशस्तै हुन्छ, उसलाई त हरेक सुविधै हुन्छ भन्ने गर्छ नि।
त्यही त,
यो मान्छेको बुझाइ छ क्या, के हो तपाईँलाई प्रशस्ति पुगेछ
त्यही त मलाई त्यो हिँड्नु बोल्नु होइन, ए त्यो कति भन्छ भन्छ नि, अब के भन्नु, अब त्यो उसँग जुत्नु जानु भएन अनि चुप लाग्यो हो भने हाँस्यो बस्यो, साथीभाइले भन्छ अरूले भन्दैन।
है? ओहो, भनेपछि प्रत्यक्ष तपाईँलाई भनेको छ, मैले झुटो बोलेको होइन।
अनि म भएको छ त होइन, कहाँ छ हेर्नु, अब मेरोमा लास्टमा पानी मेरोमा आएन, अनि नआएपछि के गर्नु?
हो, पानी आएन
अनि म गएर भने अब 2 दिन 3 दिनमा अलिक लास्टमा आउँथ्यो, लास्टमा किन्नै पर्यो,
भनेपछि मान्छेले सोच विचारलाई परिवर्तन गर्नु पर्यो क्या। फल्नासँग हिँड्यो भन्दैमा, फल्नासँग होइन काम गर्यो भन्दैमा उसलाई प्रशस्ति हुने होइन, सबैलाई बराबरी हो क्या। यहाँ मान्छेको सोचाइ यही छ, मेरो पछाडि हिँड्नेलाई प्रशस्ति छन् होइन, उसलाई जे भने त्यही गरिदिइरहेको छन् होइन, हरेक कुरामा सुविधा दिएको छ भन्छ।
बराबरी हो। अनि
तर नि यो गल्ती हो, गलत हो यो चाहिँ।
त्यो खालको फेरि यो अर्को कुरो के भन्छु भने उहाँ यो खालको मेयर चाहिँ होइन है, उहाँले सही कुरालाई सही भन्नुहुन्छ, विषय गयो भने सुन्नु पनि हुन्न।
हो हो पक्कै,
मैले कुसेको कुरा लिएर गएर, यो चाहिँ रियल कुरा है, यो सम्झाउनु, मैले गरेको कुरा मसँग हिँड्छ भनेर मैले कुनै पनि कुरा नमिल्ने कुरा लिएर गएँ भने त्यो छेउमा नगए हुन्छ, छेउमा नगए हुन्छ,
हो पक्कै पक्कै, एकदम हो। सहीलाई मात्र उहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ नि त होइन।
एक्सेप्ट गर्नुहुन्छ,
र उहाँले अर्को 1 रुपियाँ पनि खानुहुन्न, अरूलाई पनि आफ्नो 1 रुपियाँ दिनुहुन्न।
अरूलाई पनि दिनुहुन्न, गर्नुहुन्न। अब
तपाईँलाई आजसम्म चिया खुवाउनु भएको छैन?
कहाँको चिया खुवाउनु, कता खुवाउनु, कता के खुवाउनु, उहाँ आफै खानु पाउनुहुन्न, हामी के खुवाउनु?
ओहो, भनेपछि यो सत्य कुरा हो र तपाईँहरूले बुझ्नु होला दर्शकबिन। कतिले चाहिँ अब भनिराख्नुहुन्छ कि तपाईँहरू मेरोको पछाडि हिँड्ने, मेयरलाई साथ दिनेहरूले चाहिँ धेरै सुविधा पाइरहेको छ भन्ने कुरा पनि कतिले गरिराख्नु भएको छ।
त्यो होइन, त्यो होइन,
यो होइन, यो चाहिँ एकदमै उहाँ प्रत्यक्ष हिँडिरहनुहुन्छ र उहाँले आफै पानी किनिसक्नु भएको छ अरे।
उहाँ होइन, उहाँमा त्यो नै छैन, उहाँको त्यो फरक किसिमको मान्छे हुन्छ त्यो कुरामा चाहिँ उहाँ फरक हुनुहुन्छ र हामीलाई मन परेको पनि त्यही फरक हो, हामीलाई केही पनि चाहिँदैन, उहाँको काम चाहियो। अब उहाँलाई केही गरेर काम लिन जान्छु र दिन जान्छु भन्न जानुभयो भने त्यो मान्छे नहिँड्ने हुन्छ। त्यही भएर धेरै साथीहरू उहाँहरू पुरानो साथीहरू छुट्दै छुट्दै गइरहेको छ,
भनेपछि अहिले पुरानो साथीहरू छुट्दै छुट्दै जानुभएको छ।
धेरै छुट्नु भएको छ। अब त्यो आउनु पऱ्यो, अब नबुझेर होला उहाँ एक्लो मान्छेले कतिलाई पुर्याएर सक्छ र होइन, सक्छ सक्दैन नि त।
एकदम एकदम। उहाँको धेरै अब भूमिका छ, धेरै काम छैन अब।
अब मान्छेले सोध्छ नि त, अब मेयर भयो, मेयरले अब के दिन्छ, काम दिन्छ, यहाँ दिन्छ त्यहाँ दिन्छ, सँगै पुग्छ भन्ने अब पहिला पहिलाको त गरेको छ, त्यही तरिकाले सोध्छ क्या मान्छेले। त्यो चाहिँ हुनु सक्दैन।
पक्कै
उहाँको त्यो बिहेभै छैन क्या, त्यो चाहिँ त्यस्तो मान्छे चाहिँ नआए पनि हुन्छ।
उहाँ एकदमै सही मान्छे हुनुहुन्छ र उहाँ एकदमै मनको पनि पवित्र र उहाँको काम पनि राम्रो र उहाँले हुन्छ भनेपछि हुन्छ, हुँदैन भनेपछि हुँदैन।
काम पनि काम
र त्यसै गरी अस्ति अब होइन उहाँको कार्यकक्ष नै घेर्नु आउनुभयो, पानी धरानमा आएन भनेर। उहाँले पानी आउँछ, तपाईँहरू ढुक्क बस्नु भन्नुभयो।
हँसिलो होइन उहाँ, ए उहाँ यो एउटा ल आज पनि आयो हजुर, लक्की छ कि उहाँ मान्छे चाहिँ केही नै
पानी आकाशबाट आइदियो त्यो दिनबाट चाहिँ, हिजो पनि आयो, हिजो पनि पानी आकाशबाट आइरहेछ। र उहाँ भनेको चाहिँ एकदम मनको सफा मान्छे, धरानी जनताको लागि उहाँले खटिरहनु भएको छ र एकदमै हजुरहरूले त्यस्तो अन्यथा मेयर हर्क साम्पाङको बारेमा नसोचिदिनु होला हो। कहिलेकाहीँ पानी नहोला, त्यो अहिले अब सुखै छ, त्यसमा चाहिँ पानी आएन भनेर तपाईँले विवाद नगरिदिनु होला पनि हामी भन्न चाहन्छौँ होइन।
दुख विवाद नगरिदिनु हो।
एकदमै
होइन उहाँले पानीको लागि त अनि कुदेको कुदै उहाँ त के भन्नुहुन्छ र, उहाँको पहिलो उठ्ने बित्तिकै सोच पनि पानी हो।
हो हो
अहिले पनि अब अफिस सक्नुभयो, फेरि पानीमा गइहाल्नुभयो।
हो
अब हामी त अलिक सक्दैनौँ, म त हिजो कोखा गएर आएँ, फेरि बिहान पनि त्यहाँ गएँ, अब जानु सकिनँ किनभने अब उमेरले खुट्टाले पनि दिनु पऱ्यो नि त, मन त दिनु, मन त छ नि।
हो पक्कै पक्कै उमेरले पनि मन त छ होइन तपाईँको होइन, मन त अब धेरै छ नि तपाईँको।
म अहिले जाउँ जस्तो लागेको थियो, अब सकिँदैन, त्यो धेरै हिँड्नुपर्छ, गाह्रो छ।
र त्यसै गरी अब हामी लगभग अन्तिम अन्तिममा छौँ र अहिले चाहिँ हामी ट्याक्क यो आरा धरान यो पार्कमा छौँ र एकदमै यो हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको यो मूर्ति बाजेहरूको होइन, आरा काट्दै गरेको एकदमै। र विशेष गरी धरान कसरी बस्न गए, धरान नाम भन्ने विषयलाई चाहिँ यहीँबाट हामी अहिले बुझ्न सक्छौँ। आउने होइन नानी बाबुहरूले अहिले बुझ्न सक्छ धरान कसरी राखियो, धरानको नाम किन राखियो भन्ने विषयमा होइन, एकदम छर्लङ्गै छ।
बुझ्न सकिन्छ होइन के
र यो पार्कमा छौँ र अहिले हजारौँ आउने गर्छ यो ठाउँमा घुम्नको लागि पनि।
होइन। यो त रोजन राईले समय र उसले माग गरेको चिजै बन्यो कि, किन धरानमा अब पहिला घन्टाघर थियो भने अब यो चाहिँ धरानको नामबाट आयो।
हो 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 पक्कै इतिहास एकदम।
र यो चाहिँ इतिहास नाम हो क्या, कसैले बनाएको होइन, गरेको होइन कुनै ठाउँमा। अब घन्टाघर चाहिँ युकेको, त्यो घन्टाघर युकेमा छ अरे यस्तो, यो चाहिँ हाम्रै धरान आफ्नै हो, आफ्नै मौलिक आफ्नै ठाउँमा अनि ठाउँमा यो छ।
हो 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 आफ्नै धरानमा यो चाहिँ हाम्रै ठाउँमा मौलिक। हो
फेरि कुनै केही लुकुम छप्पम त्यस्तो झिलिमिली केही छैन, हरियो परियो।
हो
अनि जो आउँदा पनि मान्छेलाई रमाइलो लाग्छ क्या, बसौँ बसौँ गरौँ ठाउँ गरौँ गरौँ जस्तो लाग्छ।
हो एकदम हो शीतल ठाउँ एकदम र एकदमै हो आनन्द,
शीतल ठाउँ, अनकन्टार आनन्द त चाहिँ हेर्नु त आवाजहरू। अब हामीले अब यहाँ हामीले हाम्रो रोपेको बिरुवाहरू यहाँ हुँदाखेरि के हुन्छ भन्नु त, अबको 2 वर्षमा त आँप अम्बो कति हुन्छ यहाँ, कति रमाइलो हुन्छ।
चराचुरुङ्गीको आवाज होइन। हो र अहिले पनि फल्नु थालेको छ फलफुल एकदमै एकदम मजाले होइन।
फल्नु थालेको छ अब, सानो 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 देखिँदैन, अब ठुलो फलिसकेपछि चाहिँ अब मान्छेको यो ठाउँै अर्को चिज हुन्छ, स्वर्ग हुन्छ, स्वर्ग।
र त्यसै गरी तपाईँसँग अब धेरै म जोडिन चाहन्न, जाँदा जाँदै अहिलेसम्म सम्पूर्ण दर्शकहरूलाई हेरिराख्नु भएको छ, हजुरलाई के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर, म दर्शकलाई के भन्छु भने अब हामी धरानेवासीहरूको त्यो नयाँ ठाउँ हो, हामीले नयाँ काम गरेको हो है। अब हर्क साम्पाङ भनेको हर्क साम्पाङ मान्छेको नाम हो, तर उहाँ चाहिँ अब उहाँको नाम भएन, उहाँको काम भयो।
हो
उहाँको कामलाई चाहिँ हामीले काम हेर्ने हो। र अब पानी भन्ने कुरो त पानी ल्याएको ल्याएकै छौँ, अब नयाँ एउटा के कोकाको पानी ल्याउँदैछौँ दोस्रो।
हो फेरि थप
र त्यहाँ यसमा अब हाम्रो के प्लान पनि छ भने त्यो धरान ट्रेल भने जस्तै त्यो कोका ट्रेल र पर्यटनको लागि त्यहाँ कुद्ने क्या।
ओहो भनेपछि है त्यो पनि
त्यो किन त्यो गरियो भने त्यो कोकाको पाइपको लाइन लाइन कुद्दाखेरि त्यो कोकाको लाइन पनि सफा हुन्छ, अनि वर्ष वर्षमा ट्रायल गर्दाखेरि पर्यटन पनि भयो, कुद्ने पनि मान्छे आयो, रनर पनि आयो, इतिहास पनि भयो भनेर नयाँ नयाँ बन्ने कोसिसमा छौँ है।
सफा पनि भयो बाटो। आहा भनेपछि एकदमै नयाँ कुरा बन्दै रहेछ होइन, बन्नेवालामा छ। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद बहिनी, तपाईँले धेरै दिनपछि तपाईँले सोध्नु भेट्नुभयो, मलाई खुसी।
एकदम एकदमै धेरै पछि चाहिँ हाम्रो
म पनि धेरै दिनपछि एकदम आयो, माथिबाट घुमेर आएको थिएँ, तपाईँहरूलाई भेट्नु पाउँदा र बोल्नु पाउँदा, यहाँ आन्ध्रबाट घुम्नु निकाल्नु पाउँदा खुसी लाग्यो।
मलाई पनि एकदम आनन्द भयो, समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
र दर्शकबिन अहिलेसम्म हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ तपाईँहरूको माझबाट म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते। जाउँ।